विराटनगरमा यस वर्षको श्री राधाकृष्ण रथयात्रा मंगलबार भव्यताका साथ सम्पन्न हुने भएको छ। विक्रम सम्वत 1988 सालमा खटयात्राका रूपमा सुरु भएको यो धार्मिक यात्रा 2025 सालदेखि रथयात्रामा परिणत भएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
यस वर्ष निकालिने रथयात्रा 93औं संस्करणको हुनेछ, जसलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभारम्भ गर्ने कार्यक्रम छ। श्री राधाकृष्ण रथयात्रा आयोजक समितिले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा रथयात्राका विविध पक्षबारे जानकारी दिएको छ। समितिका सचिव कृष्णबहादुर कार्कीका अनुसार रथयात्राले 6 घण्टामा 9 किलोमिटरको दूरी तय गर्नेछ। रथयात्रा विराटनगर 1 पोखरिया पानीटङ्की स्थित श्री राधाकृष्ण मन्दिरबाट 3:30 बजे प्रारम्भ हुनेछ। रथयात्रा नगर क्षेत्रका प्रमुख मार्ग हुँदै पुनः मन्दिरमै पुगेर समापन हुनेछ। यस क्रममा रथले 43 स्थानमा विश्राम लिने आयोजक समितिले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। रथयात्रामा यस वर्ष 60 भन्दा बढी झाँकीहरू प्रदर्शन गरिने बताइएको छ। आयोजक समितिका अध्यक्ष कैलाश रेग्मीले अहिलेसम्म 46वटा झाँकी दर्ता भइसकेको जानकारी दिएका छन्। उपाध्यक्ष नन्दी किशोर राठीका अनुसार रथयात्रामा व्यावसायिक विज्ञापनमाथि प्रतिबन्ध लगाइएको छ, जसले धार्मिक यात्रालाई विशुद्ध धार्मिक रूपमै राख्न मद्दत पुर्याउनेछ। विराटनगरको श्री राधाकृष्ण रथयात्रा दक्षिण एसियाकै दोस्रो ठूलो धार्मिक यात्रा मानिन्छ, जसलाई नेपाल र भारतका 5 लाख भन्दा बढी श्रद्धालुहरूले अवलोकन गर्ने अनुमान गरिएको छ। यो रथयात्रा धार्मिक आस्था, सांस्कृतिक धरोहर र विराटनगरको पहिचानको प्रतीक बनेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।